चकलेटको बारेमा 21 रोचक तथ्यहरु। चकलेट मन नपराउने मानिस सायदै कोही होला। यही मिठो चकलेटको बारेमा रमाइला तथ्यहरु हामी यहाँ प्रस्तुत गर्दैछौँ। मध्य अमेरिकाका मान्छेहरूले इ.पू. 1500 देखि चकलेट पिउन सुरु गरेका थिए। मायन सभ्यताका मान्छेहरूले छैठौँ शताब्दीदेखि भारी मात्रामा कोकोआ खेतीको सुरुवात गरेका थिए, जसबाट चकलेट बन्दछ। एज्टेक सभ्यताका मान्छेहरू विवाह उत्सवमा चकलेट पिउने गर्थे, जसको स्वाद तितो हुन्थ्यो। उनीहरू चकलेटलाई जोकोलाट भन्थे, जुन हामीले अहिले प्रयोग गर्ने नाम चकलेट जस्तै सुनिन्छ। एज्टेक राजा मोन्टेजुमा चकलेटको यति सोखिन थिए कि उनी प्रत्येक दिन 3 ग्यालन चकलेट पिउँथे। त्यसबेला कोकोआ मुद्राको रूपमा प्रयोग हुन्थ्यो। 1500 शताब्दीमा स्पेनिस अन्वेषकहरूले चकलेट पत्ता लगाएका थिए र चकलेटलाई युरोपमा भित्राएका थिए। स्पेनिस चकलेटमा चिनी मिसाएकाले त्यसको स्वाद गुलियो हुन्थ्यो। फ्रान्सेली राजाले स्पेनको राजकुमारीसँग विवाह गरेपछि चकलेट फ्रान्समा लोकप्रिय भएको थियो। मध्य 16औं शताब्दीसम्म चकलेट बेलायतमा पनि लोकप्रिय भइसकेको थियो र त्यति बेला चकलेट धनी मान्छेहरूले मात्र खान्थे। 17औं शताब्दीको सुरुवातबाट नै अङ्ग्रेज उपनिवेशित राज्यहरूबाट चकलेट संसारभर फैलिसकेको थियो। फ्रान्सेली सम्राट नेपोलियन बोनापार्ट हर दिन चकलेट खान्थे। उनी युद्धको बेला पनि चकलेटको मजा लिन छाड्दैनथिए। सन् 1842मा क्याडबरी कम्पनीले पहिलो चकलेट बार बनाएको थियो। बोयर युद्धको बेला महारानी भिक्टोरियाले उनका प्रत्येक सैनिकलाई चकलेट बार पठाएकी थिइन्। आहा, कति उदार रानी है। सन् 1847मा फ्राई एन्ड सन्स कम्पनीले पहिलो ठोस चकलेट मक्खन, चिनी र रक्सी मिसाएर बनाएको थियो। हामीले खाने चकलेट डेरी मिल्क सन् 1905मा बजारमा आएको थियो। कोकोआ रुख 200 वर्षसम्म बाँच्छ, तर यसले 25 वर्षसम्म मात्र कोकोआ फल उत्पादन गर्छ। चकलेटको पग्लने बिन्दु 93 डिग्री फ्यारेनहाइट हुनाले यो चाँडै पग्लिन्छ। अफ्रिका विश्वकै सर्वाधिक कोकोआ उत्पादक हो। अफ्रिकाले विश्वको 70% कोकोआ आपूर्ति गर्छ। चकलेट बनाउन सजिलो छैन। 1 पाउन्ड चकलेट बनाउन 400 कोकोआ दाना खर्च हुन्छ। जुलाई 7 चकलेट दिवसको रूपमा मनाइन्छ। यही दिन चकलेट युरोपमा भित्रिएको थियो। बोनस तथ्य, चकलेट एक प्रकारको सागसब्जी हो, किनभने कोकोआको पात कपास र चिप्लीपेन्टीको जस्तै वर्षभरि हरियो रहन्छ। उत्सव 360 हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो च्यानल लाइक, सब्सक्राइब र सेयर गरिदिनु भएमा हामी आभारी हुनेथ्यौँ।